यो कथा हो गुल्मी जिल्ला इस्मा गाउँपालिका घर भएका बजराज कुमालको। बजराज बाबा आमा श्रीमती र छोराछोरीको भविष्यको मिठो सपना बुनेर वैदेशिक रोजगारको लागि खाडी मुलुक साउदीमा पुगेका हुन्छन्। बजराज साउदीमा एक्सिडेन्टमा पर्छन् अनि खुट्टा गुमाउँछन्। यता घरमा श्रीमती अर्कैसँग पहिला जान्छन् अनि छोरी बिनिता र छोरा भुवनको बिचल्लीको कथा यसरी सुरु हुन्छ।
ए मेरी छोरी, मलाई सम्झिन रुनु धर्केर।
खेल्दा अरू आमाको काखैमा बरबर आँसु रसाउँछन् आँखैमा। तोते बोली मेरो नपाउँदै फुट्नलाई पर्यो मलाई आमा छुट्नलाई। ए बाबा छिटै घर फर्केर आउनु, एक्लै आँसुमा कति बगाउनु। छिटै घर फर्केर आउनु, एक्लै आँसुमा कति बगाउनु। हो एक्लै आँसुमा कति बगाउनु।
आए परदेश धेरै रहर बोकेर, सबै सपना आखिरमा घोकेर, तडपिरा छु म त अस्पताल खाटैमा, न शिरमती न धन भो हातैमा। ए छोरी नरो तिमी फोनैमा धर्केर, छिटै निको भई आउँछु फर्केर। नरो तिमी फोनैमा धर्केर, छिटै निको भई आउँछु फर्केर। हो छिटै निको भई आउँछु फर्केर।
तिमी पनि केही काम गर न।
गर्दिनँ म काम साम। तिमी खुरुक्क विदेश गएर लाख लाखको बिटो पठाउने भए पठाऊ, होइन भने हिँडिदिन्छु म त पहिला।
यस्तो दुईवटा बच्चाको आमा भएर यस्तो कुरो गर्नु तिमीलाई लाज लाग्दैन?
अँ यहाँ गाउँमा घाँस दाउरा गरेर बस्ने होला नि, मान्छेले कति प्रगति गरिसक्यो।
रुँदा आँसु कोही छैनन् पुछिदिने,
फेरौला भन्या थिएँ, त्यही आशाले परदेशी बन्या थिएँ। सोच्थे आफ्नो अब बनाउला घर, सिसा जस्तै फुटे निरहर। ए छोरी नरो तिमी फोनैमा धर्केर, छिटै निको भइआउँछु फर्केर। नरो तिमी फोनैमा धर्केर, छिटै निको भइआउँछु फर्केर। हो छिटै निको भइआउँछु फर्केर।
आमाबाटै सन्तानलाई भयो छल, हाम्रो बारे सोचिनौ एकै पल। आमा छैनन् अब बाबाकै भर भयो, अर्की आमा आउँछिन् कि डर भयो। ए बाबा छिटै घर फर्केर आउनु, एक्लै आँसुमा कति बगाउनु। छिटै घर फर्केर आउनु, एक्लै आँसुमा कति बगाउनु। हो एक्लै आँसुमा कति बगाउनु।
इज्जत फाली गई घर तोडेर, आफ्नै सन्तान अल्पत्रै छोडेर, उसलाई माता भयो पैसा र पैसाको, क्यार्नु अब जे हुनु भैसाको। ए छोरी नरो तिमी फोनैमा धर्केर, छिटै निको भइआउँछु फर्केर। नरो तिमी फोनैमा धर्केर, छिटै निको भइआउँछु फर्केर। हो छिटै निको भइआउँछु फर्केर।
हेलो।
हेलो सेलो होइन, यहाँ मलाई पैसा चाहियो, पैसा पठाऊ, लाख लाखको बिटो पठाऊ मलाई यहाँ। मलाई केही पनि थाहा छैन, तिमीले आज र भोलिमा तुरुन्तै मलाई पैसा पठाऊ। यदि तिमीले मलाई पैसा पठाएनौ भने यहाँ मलाई फोन सोन गर्न पर्दैन।
आफूलाई यहाँ कति गाह्रो छ, यत्रो स्याहार्नु छ।
लड्दा कोही छैनन् हात समाउने, लेख्ने पढ्ने मन थियो रमाउने, भिडियो कलमै बाबा रुमका धर्केर, बाबा छिट्टै आऊ घर फर्केर। ए बाबा छिटै घर फर्केर आउनु, एक्लै आँसुमा कति बगाउनु, छिटै घर फर्केर आउनु, एक्लै आँसुमा कति बगाउनु, हो एक्लै आँसुमा कति बगाउनु।
के थाहा दैव दशा मिलाएको थियो, त्यही दिन साँझ गडा भएको थियो, काममा पनि ध्यान उतिर घुमाए, आखिर दुवै खुट्टा घुमाए। ए छोरी नरो तिमी फोनैमा धर्केर, छिटै निको भई आउँछु फर्केर। नरो तिमी फोनैमा धर्केर, छिटै निको भई आउँछु फर्केर। हो छिटै निको भई आउँछु फर्केर।
भावीको खेल खै यस्तै रहेछ कि, बनाउला नि त्यो ज्यानको बैसाखी, दुःख अनि सुख सँगसँगै जिउला नि, ठुली भैँसीमा सुख दिउला नि। ए बाबा छिटै घर फर्केर आउनु, एक्लै आँसुमा कति बगाउनु, छिटै घर फर्केर आउनु, एक्लै आँसुमा कति बगाउनु, हो एक्लै आँसुमा कति बगाउनु।
लाग्ला समयभरि न मनको घाउ, पाल्छु सन्तान बनेर आमा बाउ। नरो छोरी तिमी अझै त बाउ छो नि, छिटै निको भएर आउँछौ नि। ए छोरी नरो तिमी फोनैमा धर्केर, छिटै निको भई आउँछु फर्केर।
तिमी फोनैमा धर्केर छिटै निको भई आउँछु फर्केर, हो छिटै निको भई आउँछु फर्केर।
बाबा चित्त बोलाउनु, हामीले तपाईँलाई पर्खेर बसेछौँ, तपाईँ बाहेक हाम्रो कोही छैन। खेल्दा अरू आमाको काखैमा बरबर आँसु रसाउँछन् आँखैमा, तोते बोली मेरो नपाउँदै फुट्नलाई पर्यो मलाई आमा छुट्नलाई। ए बाबा छिटै घर फर्केर आउनु, एक्लै आँसुमा कति बगाउनु, छिटै घर फर्केर आउनु, एक्लै आँसुमा कति बगाउनु, हो एक्लै आँसुमा कति बगाउनु।
आए परदेश धेरै रहर बोकेर, सबै सपना आखिरमा घोकेर, तडपिरा छु म त अस्पताल खाटैमा, न शिरमाथि न धन भो हातैमा। ए छोरी नरो तिमी फोनैमा धर्केर, छिटै निको भई आउँछु फर्केर, नरो तिमी फोनैमा धर्केर, छिटै निको भई आउँछु फर्केर, हो छिटै निको भई आउँछु